स्वागत छ नेपाली माटोमा। आज चाहिँ धान खेती गर्दाखेरि चाहिँ कसरी गोड्ने भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु हजुरहरू सामु। मजाले लाएर हजुरले हैन एउटा ग्लोभ्स लाउनु पर्ने हुन्छ, अनि त्यहाँ ट्याक्क लाएर काम गर्न सजिलो हुन्छ। हातमा चाहिँ हजुरको ठोसाहरू यताउति जाकिँदैन। झ्याम्मा लाएर यसरी वरिपरि चारतिर हात हालेर नबिराइकन हात हाल्न पर्ने हुन्छ। बिराउनु भयो भने चाहिँ हजुरको चाहिँ कटाले खान्छ भन्ने मान्यता छ र यो हो पनि, एकदम विचार गर्नुपर्ने हुन्छ। र त्यहाँ गोडेर निस्केको चाहिँ सबै झारहरू जे जस्तो हुन्छ बाहिर नफालिकन त्यहीँ भित्रै दबाएर राख्नुपर्ने हुन्छ। के अरे चाहिँ हजुरको चाहिँ उल्टो पारेर राख्नुपर्ने हुन्छ, नउम्रियोस् फेरि पनि हैन, फेरि पछि फेरि चाहिँ उठेर आउँछ। सिधा यत्तिकै गाड्नु भयो भने यत्तिकै राम्रोसँग गर्नु भएन भने एकदम विचार गर्नुपर्ने हुन्छ। हाम्रो खेताला टोलीहरू अगाडि पुगिसक्नु भएको छ, आधीको भइसक्नु भएको छ। यसरी गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ गरिरहनु भएको छ, गाउँको दाइ हुनुहुन्छ, उहाँले एकदम राम्रोसँग एकदम फास्टमा सर्लक्क लाएर गर्नुभएको छ। यहाँ एउटा आन्टीले पनि गरिरहनु भएको छ। यसरी मजाले लय लाएर ढुक्क तरिकाले झ्याम झ्याम काम गर्नुपर्ने हुन्छ, नछोडिकन। ग्लोभ्स चाहिँ एकदम लाउनु होला, हातमा हजुरको चाहिँ आनन्द हुन्छ काम गर्दाखेरि, अल्झाउँदैन यताउति, नत्र अलिकति हात काट्यो भने काम रोकिन्छ फेरि। यसरी सर्लक्क काम गर्नु होला राम्रोसँग, एकदम भिडियो राम्रोसँग हेर्नु होला, कति म मात्रै बोल्ने है। सो साथीहरू, मैले चाहिँ सानो छोटो मिठो भिडियो हजुरहरू सामु लिएर आएको हो। ल यसरी नै काम गर्नु होला, राम्रो हुन्छ।